नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउन चाहन्छु कि नयाँ भ्याकेन्सी खुलेको छ जुन चाहिँ एकदमै धेरै सङ्ख्यामा छ। सहायक कम्प्युटर अपरेटर, हलुका सवारी चालक, हेभी सवारी चालक। त्यसपछि अर्को भ्याकेन्सीमा चाहिँ टिचिङ सम्बन्धी चाहिँ भ्याकेन्सी खुलेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ टिचरहरूको लागि चाहिँ भ्याकेन्सी खुलेको छ। त्यस कुन कुन विषय हो, कति मार्क सङ्ख्या हो, कहाँ हो, सबैको बारेमा म अहिले भिडियोमा जानकारी दिन्छु र त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कुन नगरपालिकाबाट खुलेको भनेदेखि यो चाहिँ गरुडा नगरपालिकाबाट चाहिँ खुलेको छ, जुन चाहिँ हाम्रो गरुडा रौतहटमा रहेको छ, मध्य प्रदेश नेपालमा, त्यसमा चाहिँ खुलेको छ। अनि सूचना प्रकाशित मिति हेर्न सक्नुहुन्छ, 4 महिना 22 गते भर्खरै खुलेको छ। र यहाँ हेर्न सक्नुहुन्छ गरुडा नगरपालिकाको लागि विभिन्न विषयगत शाखा र तथा वडा कार्यालयहरूमा रहने गरी देहाय पदमा योग्य प्राविधिक कर्मचारी करारमा सेवा राख्नुपर्ने भएकोले योग्यता पुगेको नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दिनको 2 बजेसम्म गरुडा नगरपालिकाको एनआइसी एसिया ब्याङ्कमा रहेको आन्तरिक राजस्व खाता नम्बर यति यतिमा राजस्व तिरेको सकल रसिद सहित दर्शका दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी मिति 2081 8को महिना 4को महिना 8 गते सूचना यो सूचना प्रकाशन गरिएकोमा गरुडा नगरपालिकाका कर्मचारी छनौट तथा सिफारिस समितिको निर्णय अनुसार मिति 2081 4को महिना 23 गतेदेखि 7 दिनसम्मको लागि इच्छुक योग्य उम्मेदवारहरूले उल्लेखित परीक्षा दस्तुरको दोबर दस्तुर बुझाई दर्शकत बुझाउन अन्तिम पटक यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ है। र यसमा कुन कुन हेर्न सेवा सुविधा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरतर्फ खुलेको रहेछ, इन्जिनियरिङ, सब इन्जिनियरिङ अनि प्लम्बरतर्फ। यो चाहिँ सहायक अधिकृत छैठौँ छ एकजना, सहायक स्तर 5 सब इन्जिनियर 2 जना अनि प्लम्बरको लागि चौथो तहको एकजना, 700 दस्तुर तपाईँहरूले बुझाउनु पर्नेछ। त्यसै सब इन्जिनियर 1500 1000 र इन्जिनियरिङ 1500। त्यसपछि कृषि तथा पशु सेवातर्फ हेर्छौँ। पशु सेवामा चाहिँ यो चाहिँ चौथो तहको लागि खुलेको छ एकजना, अनि दस्तुर चाहिँ तपाईँको 700 लाग्नेछ। कृषि सेवामा पनि त्यही लाग्नेछ, चौथो 700। त्यसपछि सूचना प्रविधितर्फ हेर्छौँ हामीले। कम्प्युटर अपरेटरको लागि सहायक स्तर 5 तहको लागि चाहिँ एकजना माग गरेको छ, दस्तुर पनि 1000 रहेको छ। तर यहाँ हेर्न सक्नुहुन्छ सहायक कम्प्युटर अपरेटरतर्फ चाहिँ 24 जना माग गरेको छ, जसको दस्तुर जम्मा 700 रहेको छ। र मेकानिकल इन्जिनियरतर्फ हलुका सवारी चालक तपाईँहरूले जुन श्रेणीविहीन छ 6 जना माग गरेको छ, 500 दस्तुर छ। अर्को छ हेभी सवारी चालकको पनि भ्याकेन्सी खुलेको छ, श्रेणीविहीन एकजना माग गरेको छ, 500 दस्तुर रहेको छ। अनि उमेरको हद हेर्न सक्नुहुन्छ तपाईँहरूले 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। तर सवारी चालकको हकमा चाहिँ उमेरको हद लाग्ने नलाग्ने भनेर भनेको छ। दर्शका दिने स्थान भनेको गरुडा नगरपालिकाको कार्यालय गरुडा रौतहटमा भनेको छ। यो दर्शका दिने अन्तिम मिति सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र र सो दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट। परीक्षाको किसिम तपाईहरुले हेर्न सक्नुहुन्छ, लिखित र अन्तर्वार्ता हुन्छ र कम्प्युटर अपरेटर र सवारी चालकको हकमा चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। त्यसपछि आवेदन कागजहरू के के चाहिन्छ त्यो हेर्न सक्नुहुन्छ। आवेदकले स्वयंले प्रमाणित गरेको देहाय बमोजिमको कागजातको छाया प्रति अनि शैक्षिक योग्यताको लाभान्धक प्रमाणपत्रको फोटोकपी भनेको छ, छायाप्रति भनेको चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, दुईवटा पासपोर्ट साइजको फोटो, अनुभव खुल्ने प्रमाणपत्र यदि अनुभव छ भनेदेखि है। त्यसपछि हेर्न सक्नुहुन्छ परीक्षाको किसिम मिति पछि प्रकाशन गरिन्छ, सम्पर्क मिति 30 गते जुन छ र छनौट किसिम हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि के के शैक्षिक योग्यता चाहिन्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिसम्म त यहाँ दिएको छ, यहाँ सबै दिएको छ, तपाईँहरूले भिडियोलाई पोज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै सहायक कम्प्युटर अपरेटरमा एसईई पास गरी 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको र हलुका सवारी चालकको हकमा चाहिँ सामान्य लेखपढ गर्न सकेपछि तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ अब अर्को भ्याकेन्सीतर्फ, जुन चाहिँ टिचरको भ्याकेन्सी रहेको छ। यो चाहिँ बकैया गाउँपालिकामा खुलेको छ है। बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय हात्तीसुडे मकवानपुरमा खुलेको छ, जुन चाहिँ बागमती प्रदेश नेपालमा रहेको छ है। यो चाहिँ भर्खरै आज 23 गते खुलेको रहेको छ। बकैया गाउँपालिकाको मिति हेर्न सक्नुहुन्छ, 4 महिना 20 गते निर्णय अनुसार यसका गाउँपालिकामा अवस्थित सामुदायिक विद्यालयहरूमा रिक्त हुन आउने शिक्षक दरबन्दी राहत अनुदान कोठा सङ्घीय, प्रादेशिक तथा गाउँपालिका अनुदान कोठामा पदपूर्ति गर्ने प्रयोजनार्थ बकैया गाउँपालिका करार शिक्षक छनौट कार्यविधि 2080 अनुसार तफसिल अनुसारको पद र सङ्ख्यामा।
करारको सूचीमा सूचीकृत गर्ने प्रयोजन करार शिक्षक छनौट गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक उम्मेदवारहरूले चाहिँ सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। अनि कुन कुन छ त हेर्न सक्नुहुन्छ। यहाँ माध्यमिक तह तृतीय श्रेणीमा चाहिँ अङ्ग्रेजी विषयको माग गरेको छ, 8 जना माग गरेको छ। अनि पारिश्रमिक भनेको छ, यो चाहिँ नियमअनुसार नेपाल सरकारले जे तोकेको हुन्छ त्यसको तपाईहरुले पाउनुहुन्छ। दर्शकका दस्तुर 1000 छ। परीक्षाको किसिम भनेपछि नेपाल सरकारले निर्धारण गरेको हुन्छ, शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार है। त्यसपछि माध्यमिक तह तृतीय श्रेणीको नेपालीको लागि पनि 8 जना माग गरेको छ। त्यस्तै माध्यमिक तह तृतीय श्रेणीको गणितको लागि 9 जना माग गरेको छ। त्यस्तै माध्यमिक तह तृतीय श्रेणी विज्ञानको लागि 10 जना माग गरेको छ। र माध्यमिक तह तृतीय श्रेणी अर्थशास्त्रको लागि इकोनोमिक्सको लागि 9 जना माग गरेको छ। त्यसपछि आयो निम्न माध्यमिक तह। निम्न माध्यमिक तहमा चाहिँ तृतीय श्रेणीको लागि अङ्ग्रेजीतर्फ 10 जना माग गरेको छ। निम्न माध्यमिक तह तृतीय श्रेणी नेपालीको लागि 8 जना माग गरेको छ। त्यस्तै निम्न माध्यमिक तह गणितको लागि 10 जना माग गरेको छ। त्यस्तै निम्न माध्यमिक तह विज्ञानको लागि 10 जना माग गरेको छ। अनि निम्न माध्यमिक चाहिँ दस्तुर चाहिँ जम्मा 700 मात्र रहेको छ, अरू सब सेम हो। र सेवा शर्त भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, नेपाली नागरिक भएको तथा प्रचलित कानुनद्वारा अयोग्य नठहरिएको हुनुपर्नेछ। त्यसपछि दशकका साथ पेश गर्नुपर्ने कागजात शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि र स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि तथा कानुन बमोजिम अन्य कागजातहरू। आवश्यक न्यूनतम योग्यता भनेपछि नेपाल सरकारले तोकेको बमोजिम हुनेछ। र दर्शकका दिने अन्तिम मिति भनेपछि 5 को महिना 10 गते भदौ 10 गतेसम्म तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। दशकका दस्तुर सम्बन्धी व्यवस्था गाउँपालिकाको राजस्व शाखामा आम्दानी रसिद काटी नगद जम्मा गरेको सकल रसिद पेश गर्नुपर्नेछ भनेर पछि प्रकाशन गरिन्छ परीक्षाको मिति किसिमहरू। र त्यस्तै दर्शकका पेश गर्ने स्थान भनेपछि बकया गाउँपालिकाको कार्यालय गाउँपालिका हात्तीसुडे मकवानपुरमा तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र पुनः योग्यता क्रमको आधारमा प्रतीक्षा सूची तयार गरिनेछ भनेर भनेको छ। र आजको भिडियो यति नै थियो। तपाईले कुनमा फर्म भर्न चाहनुहुन्छ त्यसमा फर्म गएर भर्ने होला। आजको लागि यति भन्दै अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जुड्न सक्नुहुन्छ। जय नेपाल,